यहाँहरू सबैलाई नमस्कार। आज पनि हामी स्वामीजीकै लिखित उहाँहरूले नै बोलेका चिजहरूलाई लिपिबद्ध जुन गरिएको छ, एउटा टपिक the गुरु अराइभ्स भनेर अङ्ग्रेजीमा छ। हामीले यसलाई गुरु आउनुहुन्छ भनेर यसलाई शब्दार्थ गरेका छौँ। तर यो हामी बुझ्दै जाँदा गुरु प्रकट हुनुहुन्छ या गुरुको आगमन हुन्छ भन्ने अर्थ पनि लाग्न सक्छ। हेर्दै जाउँ हामी यो अगाडिको घरमा। अर्थ के हो भने एउटा पात्रता तयार भएपछि गुरु आउनुहुन्छ, गुरुसँग हाम्रो भेट हुन्छ भन्ने अर्थमा यो त्यही चिजको सेरोफेरोमा आज हामी कुरा गर्नेछौँ। एउटा व्यक्ति यो संसारमा जो पनि बाँचिरहेको छ, आफ्नो दैनिक कामहरू गरेर दिनचर्यामा अल्झिरहेको छ, उसको अनुभूतिहरू, अनुभवहरू कस्तो छन् त भन्दा निरन्तर चलिरहने अनुभूतिहरू। निरन्तर हामी केही कार्य गरिराखेका हुन्छौँ, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूले हाम्रो केही न केही कार्य गरिराखेका हुन्छन्। हामीलाई त्योभन्दा भित्री एनर्जीको लेभलमा या भनौँ विज्ञान कोषको उसमा हामीलाई त्यति थाहा नहोला। कमसेकम ज्ञानेन्द्रिय र कर्मेन्द्रियका चिजहरू हामी अनुभव गरिराखेका छौँ र मनले त्यसलाई केही चिज राम्रो नराम्रो, सुख दुःख भनेर हामीले चाल पाइराखेका छौँ भन्ने पनि त्यो पनि हामीलाई बोध भइराखेको हुन्छ। र त्यही चाल पाइराखेको आधारमा हामी फेरि त्यही कर्म गर्न खोज्छौँ, फेरि त्यही रसास्वादन गर्न चाहन्छौँ। अनि त्यो गर्ने क्रममा हामी के हुन्छ, अझै बढी दुःख, अझै बढी सुख, यसको लगत्तै हामी त्यसका छापहरू बनाउँछौँ। त्यो छापहरूले पुनः उस्तै किसिमका हाम्रा विचारहरूलाई प्रकट गर्छन् र त्यही विचारहरूमा घोत्लिरहँदाखेरि त्यही विचारहरूको फोर्सले हामीलाई फेरि एउटा कर्म गराउँछ र यो साइकल चलिरहन्छ, निरन्तर चलिरहन्छ र मान्छे त्यसैको भुमरीमा घुमेको घुमै गरेर आफ्नो जीवन सम्पूर्ण व्यतीत गर्न पुग्छ। स्वामीजी भन्नुहुन्छ यो व्यक्तिलाई एउटा जुवाडेसँग तुलना गरौँ भन्नुहुन्छ। कस्तो जुवाडेसँग भने जसले जित्न चाहन्छ, जीवनमा सफल हुन चाहन्छ र आफूले अहिलेसम्म जसरी दुःख पाइराखेको छु म यसबाट सुखमा जान चाहन्छु भनेर भन्छ। त्यो चाहिँ यो जुवाडे जो चाहिँ पहिला हारिसकेको छ र एकचोटि राम्रैसित जितेर त्यो सम्पूर्ण हारेका चिजहरूलाई पनि फिर्ता गर्छु अनि म यो जुवा भन्ने चिजमा कहिले फस्दै फस्दैन भनेर जस्तो खालको जुवाडेको नेचर हुन्छ त्यस्तै व्यक्ति पनि हो। तर जुवाडेले जसरी अब म जितेर म छोड्छु भनेर जुवा खेलिरहन्छ र अझै हार्छ, अझै डिप, अझै गहिरोसँग त्यो जुवामा फस्दै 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 जान्छ र आफ्नो सर्वस्व नै त्यसमा गुमाउँछ। जेनरल टर्म्समा हाम्रो साधारण पर्सपेक्टिभमा विश्वमा व्यक्तिहरू यसै गरी नै आफ्नो ज्ञानेन्द्रिय र कर्मेन्द्रियका अनुभवहरू दुःख र सुखको साइकलमा घुमेको घुमै हुन्छौँ हामी र जुनलाई हामी सुख भनेर भनिराखेका छौँ ती पनि अन्ततः दुःख दिने खालकै प्रवृत्ति रहेछन् भनेर हाम्रो जीवनको अन्त्यकालतिर मात्रै पुगेर हामीलाई अनुभूति हुन थाल्छ, त्यस विचार आउन थाल्छ। जति बेला हामीसँग केही त्यसको लागि एक्सन लिन सक्ने शारीरिक क्षमता, मानसिक क्षमता पनि एकदमै ह्रास भइसकेको हुन्छ। यस्तै यो विशेष साइकल्स निरन्तर चक्रिय प्रणालीमा घुमिरहने हाम्रो विचार अनि एक्सन अनि फेरि छाप अनि फेरि नयाँ त्यसै गरी कर्म, यो घुमिरहन्छ। जुन यो चक्रलाई तोड्नको लागि, यो चक्र जसमा चाहिँ सांसारिक क्रियाहरू छन्, सांसारिक कर्महरू छन्, दुःख सुख छन्, त्यसका छापहरू छन् र पुनः कर्म छन्, यो घुमिरहने चक्रलाई हटाउनको लागि अथवा त्यसलाई ब्रेक गर्नको लागि, तोड्नको लागि गुरुको आवश्यकता पर्दछ। गुरु किन चाहिन्छ भनेर स्वामीजी भन्नुहुन्छ, यो चक्र जुन छ जसलाई हामी छोड्नै सकिराखेका हुँदैनौँ, कुनै बेला एकदम मैले त यो चिज छोडेँ नि भनेर भन्दा पनि त्यो कुनै अर्को त्यान्द्रो समातेर, अर्को आसक्तिलाई समातेर अर्को पुरानो आसक्तिलाई छोडिराखेका हुन्छौँ, जसले पुनः हामीलाई दुःख दिन्छ। त्यस्तो यो चक्रिय प्रणालीमा घुमिरहेको चिजबाट हामीलाई छुटकारा दिलाउनको लागि हामीलाई गुरु चाहिन्छ। गुरु भनेको को हो भनेर स्वामी
डाक्टर साहब, साउन्ड सुनिएन।
पार पाइसकेको छ र त्यो पाउने व्यक्ति कस्तो हुनु पर्यो भने अवश्य पनि आफूलाई जानेको चिनेको व्यक्ति हुनु पर्यो। आत्मतत्त्व भनेको चिज नजानेसम्म यो विशेष साइकल जुन छ चक्रिय चिज, यो त छुट्दैन। त्यही भएर गुरु भनेको त्यो हो जसले आत्मतत्त्व र परमात्मा तत्त्व, आत्मतत्त्व र परमात्मा तत्त्वमा कुनै भिन्नता छैन, एउटा जानेपछि अर्को चिज अवश्य जानिन्छ। त्यही भएर जसले सेल्फ रियलाइजेसन गरिसकेको छ त्यही नै मात्रै शुद्ध अर्थमा गुरु हुन सक्छ। र यो आध्यात्मिक भाषामा हामी गुरु भनिराखेका छौँ। आजकल गुरु भन्ने शब्द गुरु पूर्णिमा भनेर आयो भने सबै ह्याप्पी टिचर्स डे भनेर उल्था गरिन्छ, जुन अलिकति एप्रोप्रिएट कतै कतै हुँदैन कि जस्तो मलाई लाग्छ। गुरु भन्ने शब्द स्पेसली टेक्निकल टर्मिनोलोजी जस्तो लाग्छ मलाई, जुन हाम्रो पुरानो भाषाहरूमा अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने एउटा प्रिन्सिपल, व्यक्तिभन्दा पनि अँध्यारोबाट उज्यालोतर्फ लैजाने एउटा प्रिन्सिपल, र त्यो भौतिक रूपमा यदि प्रकट भएको या भौतिक रूपमा जो चाहिँ सेल्फ रियलाइज आत्मा र परमात्मा तत्त्वको ज्ञान भएको व्यक्ति जो छ उसलाई गुरु भनेर भनिन्छ। र त्यस्तो गुरु नभइकन यो जुन चक्र छ, विशेष चक्र, त्यसबाट हामी पार पाउन सक्दैनौँ। गुरु चाहिन्छ भनेर त भन्यौँ, तर गुरु हामीले खोजेर भेटाइन्छ त? अथवा कोसिस हाम्रो कोसिस कति र गुरुको कोसिस कति, अथवा यो जुन भवितव्यले या जुन डिभाइन फेट भनेर भन्छौँ त्यसले जुराइदिने हो कि हाम्रो पनि केही मेहनत छ यसमा भन्दा स्वामीजी भन्नुहुन्छ गुरु एपियर्स, गुरु त प्रकट हुनुहुन्छ। कति बेला, जति बेला एउटा साधक अथवा एउटा व्यक्ति हो म के हुँ र यो मेरो जीवनको उद्देश्य के हो, म किन बारम्बार यस्तो सुख र दुःखमा अल्झिराखेको छु, अथवा सुखमा हुँदा पनि मान्छेलाई त्यति धेरै यस्तो चिज याद आउँदैन, जब धेरै दुःख पर्छ किन मलाई बारम्बार दुःख परिराखेको छु, म सबैलाई राम्रो गर्छु, सबै मैले कसैको हानि गरेको छैन, त्यही पनि मलाई नै किन दुःख भन्ने जस्ता यस्ता चिजहरू दुःखमा बढी घोत्लिन थाल्छ। तब के हो यो, म के हुँ र मेरो जीवनको उद्देश्य के हो, दुःख र सुख भनेको के हो र यो डिभाइन ल कसरी चलिराखेको छ, के को आधारमा मलाई चाहिँ दुःख अरूलाई सुख भनेर यसरी प्रश्न गर्न थालेपछि त्यो व्यक्ति भनेको आफ्नो मनभित्र र भित्रभित्र यो डिभाइन जति पनि यो अस्तित्वमाथि प्रश्न गर्न थाल्छ, तब गुरुको आगमन हुन्छ। कहिलेकाहीँ आफ्ना मातापिता, सन्तानको लागि आफ्नो मातापिताको एकदमै हामीले त दुःख पायौँ, हाम्रो यो चाहिँ यस्तो डिभाइन इच्छाले चाहिँ हाम्रो सन्तान चाहिँ राम्रो होस् अथवा आफ्नो सन्तानले चाहिँ दुःख पाउनु नपरोस्, कोही गुरु चाहिँ मलाई प्राप्त होस् अथवा मेरो सन्तानलाई त कमसेकम मेरो नहोस् भन्दा प्यारेन्ट्सको एकदम गहिरो उत्कट इच्छाले पनि गुरुको आगमन हुन्छ सन्तानको लागि। र यो कुनै अरू बाहिरी फ्याक्टरले हुँदैन। कसैले जबरजस्ती मलाई लगेर चाहिँ एउटा सत्सङ्गमा लगेर बसाइदियो अथवा कहीँ गएर मलाई जबरजस्ती लगेर कहीँ एउटा दीक्षा कार्यक्रममा थियो मलाई पनि टिका लगाइदियो, त्यस्तो चिज हुँदैन। यो सबै चिज आफूले नचाहिकन आफ्नो भित्र एउटा पोजिटिभ कुनै पनि इच्छा, भित्र लुकेको इच्छा, पहिलादेखि नै गर्न चाहेको इच्छा नभइसकेसम्म त्यो भनौँ न घटनाक्रम त्यस्तो नै बन्दैन कि म अर्कोले जबरजस्ती समातेर कुनै साधना या सत्सङ्गमा पुगौँ। मान्छेले अगाडि भनौँ न एउटा हामीले कथा सुन्छौँ, पहिला एउटा धेरै गरिबहरू थिए, बुढाबुढी सधैँ भिख मागेर हिँड्थे, अलिअलि खान पुग्थ्यो, भिख माग्थे, खान्थे।
शिव र पार्वतीलाई चाहिँ एक दिन बसिराख्दाखेरि पार्वतीले भनेछन्, यो त बडा दुःख, यसलाई केही गर्न सक्नुहुन्न, माग्न त तपाईँ न शिवको नाममा दिनु, शिव भक्त हुँ भनेर मागिराखेको छ, यसलाई केही दिनुहोस्, किन यो सधैँ यस्तो दुःख। एक दिन शिवले चाहिँ के गर्छन्, ल ठिक छ आज यिनीहरूलाई म दिन्छु भनेर उनीहरू सधैँ हिँड्ने बाटोमा एउटा पुल थियो अरे, ठ्याक्कै पुलमा चाहिँ सुनको टुक्रा अगाडिमै गर्ने गरी राखेछ। अनि आज यिनीहरूले भेटाउँछन्, यिनीहरूको कल्याण हुन्छ भनेर। त्यही दिन उनीहरू चाहिँ दुईजना के गरेछन्, हामी सधैँ यो बाटो हिँड्छौँ, यही बाटो, आज हामी ट्राई गरौँ त यो पुल हामी आँखा चिम्लेर पनि पार गर्न सकिन्छ कि सकिँदैन भन्ने उनीहरूको आफै दुईजनामा यो कुराकानी भएछ। र अल्टिमेटली उनीहरूले के गरे भने आँखा चिम्लिएर गए। अनि त्यो भगवान्ले दिन खोज्दाखेरि पनि उनीहरूको हातमा त्यो लागेन, किनभने आफ्नो कर्म जस्तो किसिमको छ र त्यो प्राप्त गर्ने खालको कर्म छ भने त्यो प्राप्त हुन्छ, नभए त्यो हुँदैन। त्यही भएर गुरु प्रकट हुनुहुन्छ, आफूमा पात्रता त्यसको चाहियो, अवेरनेस चाहियो, सधैँ सजग भएर हिँड्नु पर्यो, तब यो चाहिँ प्राप्त हुन्छ भन्ने यो कथा। गुरु प्रकट हुनुहुन्छ भन्ने चिजमा थुप्रो इन्सिडेन्ट्सहरू छन्, म एक दुईवटा यहाँ सेयर गर्न चाहन्छु। जस्तो फेमस कथा छ एउटा, कसको भने रामकृष्ण परमहंसको। त्यो सायद धेरै पपुलर छ, कसैले सुनिसक्नु भएको होला, कसैले नसुन्नु भएको भए पनि। एक दिन रामकृष्ण परमहंस चाहिँ दिउँसै चाहिँ यो कलकत्ताको बजारमै एउटा लालटेन लिएर लालटेन बालेर चाहिँ हिँडिराख्नु भएको थियो। अब उहाँको त त्यस्तै थियो, कहिले कसैले सन्की भन्थे, यो कसैले यो त पागल खालको यो पुजारी हो, कसैले के भन्थे। त्यति बेला उहाँको त्यस्तै थियो रेपुटेसन, राम्रो नराम्रो भन्दा पनि जुन दक्षिणेश्वरमा उहाँलाई जसले राख्नुभएको थियो उहाँहरूले धेरै विश्वास गर्नुहुन्थ्यो, बाँकी मान्छेले उहाँलाई विभिन्न रूपमा हेर्थे। तर उहाँ एकजना रियलाइज व्यक्ति हुनुहुन्थ्यो र उहाँ त्यो दिन पनि त्यसै गरी एउटा लालटेन लिएर सहरभरि गल्ली गल्लीमा हिँड्दै हुनुहुन्थ्यो। अनि सबैले यो के गरेको, यो बौलायो, यो त पहिल्यै अलिअलि थियो, यो त बौलायो भनेर रामकृष्ण परमहंसलाई पनि भन्थे। अनि एक ठाउँमा गएपछि एउटा यङ केटालाई उहाँले देख्नुभयो र त्यो यङ केटालाई देखेपछि एकछिन हेर्नुभयो अनि उहाँले लालटेन फुकेर निभाइदिनु भयो। अनि त्यो व्यक्तिले सोध्यो कि यो किन अघिसम्म किन बालिरहनु भएको थियो, यो किन अहिले निभाउनु भयो भन्दा मैले जे खोजिराखेको थिएँ त्यो भेटाएँ, त्यही भएर मैले बन्द गरेको। भन्दा के भेटाएँ भन्दा मैले तिमीलाई भेटाएँ। त्यो तिमी भनेको व्यक्ति को थियो भने त्यही स्वामी विवेकानन्द पछि जो हुनुभयो उनलाई भेटाएपछि उहाँले बन्द गर्नुभयो र पछि उहाँहरूको सिलसिला हामीलाई थाहा छ, स्वामी विवेकानन्द कति ठुलो मतलब वर्ल्डकै लागि, हिन्दुइजमको लागि, सनातन यो जुन उसको लागि चाहिँ धर्मको लागि त्यसको प्रचारमा कति ठुलो नाम हुनुभयो र कति उहाँले योगदान गर्नुभएको छ यो सबै चिज बढाउनको लागि। त्यही भएर गुरु आइपुग्नुहुन्छ त्यति बेलासम्म विवेकानन्दले पनि आफूलाई धेरै निखारिसकेका थिए। उनी धेरैजना यस्ता गुरुहरू कहाँ गए जसको उत्तर उनलाई चित्त बुझिराखेको थिएन र केही प्रश्न उत्तर र रामकृष्ण परमहंसलाई पनि आफ्नो कसीमा जाँचिसकेपछि उनले गुरु माने, तर गुरुले पहिल्यै चेलालाई भेट्टाइसकेका थिए र उनले यो सबै चिज भनौँ न कुनै बाहिरी कुनै चिजले बनाइदिएको होइन कि एउटा पात्रता भेटाइसकेपछि गुरुले आफै चेलालाई भेट्टाउँछन् र गुरुले विभिन्न हिन्ट्सहरू दिन्छन् कि म नै यो हुँ भनेर, आफ्नो तिम्रो गुरु हुँ भनेर, र उनले गाइड गर्न थाल्छन् त्यति नै बेलादेखि। एउटा हाम्रो फेमस अर्को कथा छ यो योगानन्दको। योगानन्दले कसरी श्री युक्तेश्वरलाई आफ्नो गुरु भनेर भेटाए भन्दा उनको पनि त्यस्तै कथा छ। यो पनि सुनिराख्नु भएको होला किन धेरै फेमस बुक हो र धेरैजनाले यो पढ्नु पनि भएको छ होला। उहाँलाई पहिल्यैदेखि चाहिँ म बाबाजी बन्छु, म त यस्तै यो बाटोमा लाग्ने हो भनेर योगानन्दलाई बच्चैदेखि थियो। अब त्यो उहाँको पुरानो हिस्ट्रीदेखि धेरै अगाडिबाट त म भन्न चाहन्न, किनभने लहरी महाशयको बेलादेखि नै, महाअवतार बाबाजीदेखि नै, जन्म हुनुभन्दा पहिले नै गुरुलाई चाहिँ तिमी कहाँ म एउटा चेला पठाउँदैछु भन्ने गरेको त्यो इन्सिडेन्स छँदैछ। तर ऊ जन्मेपछि नै बच्चैदेखि मलाई त यो यही नै बन्नु छ, बाबाजी बन्नु छ, योग गर्नु छ, साधना गर्नु छ भन्ने ऊ थियो। त्यही भएर उनी बनारसमा गएर एउटा बाबुआमाले नमाने पनि सबलाई जबरजस्ती 10 क्लास पास गरेपछि चाहिँ म अब यो एजुकेसन पढ्दिनँ, मलाई चाहिँ एउटा आश्रममा हालिदिनुहोस् भनेर बसेका हुन्छन्। तर त्यहाँ यति दुःख पाउँछन् कि जहिले पनि कुचो लाउनु पर्ने, बढार्नु पर्ने, भात पकाउनु पर्ने, ज्ञानको त कोही कुरै गर्दैन। अनि उनलाई कहिले भागौँ जस्तो भइसकेको थियो, यो त ठाउँ ठिक रहेनछ भनेर। एक दिन बाटोमा उहाँ निस्किँदाखेरि सडनली गल्ली, बनारसको गल्ली लामो लामो गल्ली हुन्छ, सिधा लामो गल्ली, गल्लीको उता पारिपट्टि त एकजना बुढो बुढो मान्छे अलिकति आफैतिर आइराखेको देख्छन् र देख्ने बित्तिकै उनलाई के लाग्छ भने यही मेरो गुरु। यो चेलाको साइडबाट भयो। गुरुले के भने, गुरुले पनि देख्ने बित्तिकै चिनेर के भने तिमी आजको 23औं दिनमा समथिङ टाइम छ, 23औं दिनमा कि 24औं दिनमा तिमी कलकत्ताको फलानु ठाउँमा तिमी आइपुग्छौ भनेर त्यति नै बेला भनेको छ। बनारसमा भेट भएको छ। गुरुले के भन्छन् भने तिमी डेस्टाइन्ड छौ मलाई भेट्नको लागि 23 दिन होइन, म अहिले नै पछि लाग्छु भनेर भन्छन्। होइन, तिम्रो समय त्यति नै बेला सुरु हुन्छ, तिमी ट्राई गर आउनलाई। त्यही भएर गुरु र चेलाको भेट जुन छ, चेलामा उत्कट अभिलाषा, म के हुँ, म कसरी हुँ, ज्ञान के हो भन्ने चाहना जब प्रकट हुन्छ, उसले खोजिराखेको हुन्छ, त्यति नै बेला गुरु सडनली प्रकट हुनुहुन्छ। यतिकै कसैलाई पनि घरमा बसी बसी कसैले आएर डोर्याएर म गुरु हुँ ल जाउँ भनेर कसैले पनि भनेको छैन। एउटा अर्को फेमस रमण महर्षिको जुन चेला हजुरहरूले सुन्नुभएको होला, पापाजी भनेर धेरै त्यो नामले पपुलर हुनुहुन्छ, हिरालाल पूजा उहाँ हुनुहुन्छ। अनि उहाँको के थियो, धेरै उत्कट, उहाँ आर्मीबाट बिचैमा छोडेर निस्किनु भयो। खालि भगवान् बच्चैदेखि आमाले चाहिँ कृष्णको भजन गर, कृष्णलाई सोच्नु, उहाँ कृष्ण भक्त, कति भक्त भने कृष्णलाई साक्षात देख्ने, कृष्णसँगै गोपी जस्तै गोपिनी जस्तै भएर कृष्णको वरिपरि पनि हुने। अनि तर मैले अझै रियलाइज गरिसकेको छैन जस्तो जब उहाँलाई भान हुन्छ, एक दिन चाहिँ एकदम दिक्क मानेर आफ्नो घरमा बसिराख्दाखेरि एउटा बाबाजी आउँछन्। त्यति बेला इन्डिया र पाकिस्तान एउटै थियो, लाहोरमा सायद जस्तो लाग्छ। अनि उहाँ चाहिँ घरमा बसिराख्दा एउटा बाबाजी आउँछ, अनि उनले भिक्षाम देई भनेर आउँछन्। उनले भने भिक्षा त दिन्छन्, तर उनले भन्छन् तिमीलाई ज्ञान, यस्तो ज्ञानको बारेमा थाहा छ, कसरी मैले रियलाइज गर्ने, मलाई चित्तै बुझिरहेको छैन म जे गरिरहेको छु। यसो गर, तिमी फलानु ठाउँमा, सायद तिरुवन्नमलाई होला, उसको रमण महर्षिको त तिरुवन्नमलाई हो, अनि त्यहाँ जाऊ अरुणाचल, अनि त्यहाँ जाऊ, तिमीले खोजेको चिज चाहिँ तिमीले भेट्टाउँछौ भनेर भन्छन्। ल ठिक छ भनेर उनी हिँड्छन्। त्यही बेला लकिली कुनै उनले एप्लाई गरेका हुन्छन् सेक्युरिटी गार्ड के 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 पोजिसनको लागि, त्यो पनि त्यही एरियाको लागि उनलाई प्राप्त भइराखेको हुन्छ। अनि जान्छन्। अनि गइसकेपछि त आश्रममा छिर्छन्, त्यो जुन ठाउँ एड्रेस दिएको थियो खोज्दै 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 पुग्छन्। पुगिसकेपछि त के हेर्छन् भने यो व्यक्ति त त्यही मान्छे हो जो मेरो घरमा भिक्षाम देई भन्दै आएको थियो। अनि उनलाई चित्त फरक्कै फर्किन्छन् गेटैबाट, यो त ठग रहेछ, बाबाजी मेरो घरमा भिक्षाम देई भनेर आएको मान्छे त यहाँ आएर यसले त मलाई आफ्नै आश्रममा पो बोलाएको रहेछ भनेर फरक्कै फर्किन्छ। त्यही फर्केको बेलामा एउटा त्यहीँको आश्रमको अरू व्यक्तिसँग भेट हुन्छ, किन फर्किन थालेको भनेर। मलाई त यसो यसो यो मान्छे त ठग रहेछ, तिमीहरू पनि विश्वास नगर, यो मान्छे त फ्रड हो भनेर। अनि उनले ती व्यक्तिहरूले के भन्यो भने यी मान्छे त यहाँबाट हिँड्दा पनि हिँड्दैनन्, कति वर्ष भइसक्यो आश्रमबाट एक पाइला अगाडि बढ्दैनन् भनेपछि अनि उनलाई इन्ट्रेस्ट भएर त्यहाँ पुग्छन् र त्यहाँ गुरु त्यसरी प्रकट हुन्छन् भनेर मैले भने। उनको उत्कट अभिलाषा थियो, गुरु उनकै घरमा पुगेर एउटा भेष बनाएर त्यहाँ पुगेर उनलाई ज्ञानको बाटोमा डोर्याएर उनी एउटा अहिले अद्वैतको ठुलो फिलोसोफर, अहिले त बितिसक्नुभयो तर अद्वैतको ठुलो फिलोसोफरको रूपमा मानिन्छ। अब यति भनिसकेपछि म हाम्रो गुरुको बारेमा, स्वामी वेदाद्री महर्षिको बारेमा केही भन्न चाहन्छु। उहाँले आफ्नो जीवनमा गुरुको महत्त्व धेरै क्लासिफाई गरेर धेरै विशिष्ट मान्नुभएको छ र उहाँले जसरी आफूले गुरुहरू भेटाउनु भयो, जुन जुन फेजमा जसरी जसरी उहाँको इभोल्युसन भयो, ट्रान्सफर्म हुनमा जसरी गुरुहरूले मद्दत गर्नुभयो, ती चिजलाई आफ्नो फिलोसोफीहरूमा पनि ढाल्नु भएको छ। त्यही भएर स्वामी वेदाद्री महर्षिले आफ्नो गुरु कसरी भेटाउनु भयो भन्ने चिज पनि त्यो बुझ्न जरुरी हुन्छ। म त्यही चिज सेयर गर्छु। स्वामी वेदाद्री महर्षि हामीलाई धेरैजनालाई थाहा होला, एकदमै गरिब यो विभर फ्यामिली भनेको कपडा बुन्ने फ्यामिलीमा हुनुहुन्थ्यो। त्यसपछि धेरै 3 क्लासभन्दा बढी पढ्न पाउनु भएन भने, किनभने धेरै गरिबी थियो, उहाँले बुवा आमालाई नै मद्दत गर्नुपर्ने भयो। रफली 12, 13, 14 वर्षको उमेरमा अब उहाँको प्रश्न जहिले पनि बुवा आमा र सोसाइटीलाई के हुन्छ, हामी किन यति गरिब छौँ, जति काम गर्दा पनि हामीलाई किन खान पुग्दैन, किन कतै कसैलाई त पुगिरहेछ, हामीलाई पुग्दैन, हामीले कसैको बिगार पनि गरेको छैन भने हामी यो गड भन्ने चिज जुन तपाईँहरूले सिकाउनुहुन्छ त्यसले हामीलाई किन हेर्दैन, किन अरूलाई मात्रै हेर्छ, यस्ता प्रश्नहरू थिए। र लगभग 12-13 वर्षको उमेरमा अथवा 14 वर्षको उमेरमा एकजना गाउँकै एउटा अलिकति बढी ज्ञानी सन्त जस्तो हुनुहुन्थ्यो, बालकृष्णन भन्ने। बालकृष्णन भन्ने उहाँले चाहिँ के सिकाउनु भयो भने यो भगवान हुन्छ, भगवानलाई पूजा गर्नुपर्छ, भगवानलाई मनैदेखि हामीले मान्यौँ र स्वीकार्यौँ भने उहाँहरूले दुःखबाट सुखसम्म पुर्याउनुहुन्छ र यो जीवनको जुन जीवन नै एउटा दुःख हो अथवा जीवनबाटै जीवनकै चक्रबाट पनि मुक्त गराउनुहुन्छ भन्ने एउटा द्वैतको भक्तिको कन्सेप्ट उहाँलाई दिनुभयो लगभग 12-13 वर्षको उमेरमा। अनि उहाँको नित्य दैनिक के नियम थियो भने बिहान 3-4 बजे नै उठ्ने, 4 बजे उठेर गएर एउटा गणेशको मन्दिर थियो, गणेशको मन्दिरमा उहाँले मजाले गणेशलाई नुहाउनुहुन्थ्यो, सबै पूजाआजा गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, एकदम भक्तपूर्ण भक्ति स्वरूपमा उहाँले गर्नुहुन्थ्यो। र उहाँ एकदमै उत्कट अभिलाषा थियो कि यो ज्ञान मलाई प्राप्त होस् भन्ने। र त्यसपछि 6 बजे आफ्नो जुन तानमा, कपडा बुन्ने तानमा उहाँ लागेपछि बेलुका 10 बजेसम्म उहाँ त्यही तानमा नै रहनुहुन्छ। यो एउटा फेज थियो उहाँको 13-14 वर्षदेखिको लगभग 17-18 वर्षसम्म। र त्यति गर्ने क्रममा उहाँले के बुझ्नुभयो भने यो गरिबी भन्नु र ज्ञान भन्नु अलिकति फरक चिज हो। गरिबी मुक्त गर्नको लागि यही तान बुनेर मात्रै हामी कहिले पनि हुन सक्दैन, भनेपछि त्यसको लागि केही अलिकति सिप अरू खालको पनि सिक्नुपर्छ। अनि उहाँले अङ्ग्रेजी सिक्नुभयो, किनभने उहाँले देख्नुभयो कि यो ज्ञान नभइकन धेरै अगाडि बढ्न सकिँदैन। उहाँले पार्ट टाइम बेलुका 7-8 बजेसम्म उहाँ तानमा बस्न थाल्नुभयो। अनि बेलुका 2 घन्टा चाहिँ एउटा ट्युसन टिचर खोजेर अङ्ग्रेजी सिक्नुभयो। उहाँलाई जब लाग्यो कि अब म कहीँ गएर केही चिज गर्न सक्छु भनेपछि उहाँ लगभग 18 वर्षको उमेरमा चेन्नई जानुभयो सहरमा। अनि त्यसपछि उहाँ भन्नुहुन्छ उहाँले दोस्रो गुरु, भौतिक शरीरमा दोस्रो गुरु भेट्नुभयो जति बेला उहाँ एउटा आयुर्वेदको पसलमा जुन आउटलेट हुन्छ त्यहाँ काम गर्न थाल्नुभयो। त्यहाँ चाहिँ एकजना वैद्य भूपति श्री कृष्ण राव भन्ने एकजना आयुर्वेद, युनानी अनि त्यहीँको सिद्ध मेडिसिन तिनवटा एकदम जानेको एकजना वैद्य हुनुहुन्थ्यो। उहाँले एकदम माया गर्ने, उहाँले काम एकदम सिन्सियरली गर्ने अनि उहाँले एकदम माया गर्ने। त्यसपछि उहाँले त्यो विद्या पनि सिकाउनु भयो, त्यो विद्या पनि सिकाउनु भयो। र त्यो सिकाउने क्रममा उहाँ सिद्ध त बन्नुभयो, सिद्धको डक्टर बन्नुभयो, उहाँ वैद्य बन्नुभयो स्वामीजी पनि। र त्योभन्दा इम्पोर्टेन्ट चिज उहाँले फिलोसफी, संसार के हो, ब्रह्माण्ड के हो, यो कसरी चल्छ, डिभाइन ल के हो भन्ने चिज सबै उहाँले सिकाउनु भयो। र उहाँले आज्ञा चक्रमा मेडिटेसन गर्न सिकाउनु भयो। किनभने यो उहाँकै उत्कट अभिलाषा थियो कि त्यो जो हुनुहुन्थ्यो गुरु कृष्ण राव, उहाँले सबै चिज सिकाउनु भयो र उहाँ प्रकट हुनुभयो उहाँको गुरुको रूपमा। त्यो फेज चल्दै गएपछि उहाँ त्यहाँबाट वैद्य पनि बन्नुभयो। त्यसपछि एउटा त्यहाँबाट निस्किसकेपछि अब एउटा अफिसमा क्लर्कको काम गर्नुहुन्थ्यो। र उहाँलाई एउटा समस्या थियो, हेडेक हुने, खालि टाउको दुख्ने। लगभग 33-34 वर्षको उहाँ भइसक्नु भएको थियो, उहाँको एकदम टाउको दुख्थ्यो। अनि एउटा कसैले बतायो कि एकजना गुरु हुनुहुन्छ जसले चाहिँ जसकहाँ गएपछि उहाँले चाहिँ हेडेकलाई क्योर गर्नुहुन्छ। त्यसपछि उहाँ जानुभयो अर्को गुरु, उहाँको तेस्रो गुरु उहाँले जसलाई भन्नुहुन्छ परमज्योति महान भन्ने अर्को गुरु हुनुहुन्छ, जहाँ गएपछि उहाँले शान्ति योगा र कुण्डलिनी योगाको प्रोपर उहाँले सबै सिस्टम सिक्नुभयो, उहाँले दीक्षा पाउनुभयो र लगभग 12-15 वर्षसम्म उहाँ परमज्योति महान र उहाँसँगै पनि उहाँले यो ज्ञानलाई फैलाउनु भयो। तर मैले यो स्वामीजीको मैले के भने स्वामीजीले जस्तो खालको क्वेसन बच्चैदेखि गरिरहनु भएको थियो, संसार के हो, भगवान के हो, गरिबी दुःख के छ, गरिबी र दुःख के छ र यो त आफैले कर्मयोग गर्दा गर्दै उहाँले पत्ता लगाउनु भयो। भगवान के हो र यो कसरी जान्न सकिन्छ भन्ने चिज उहाँले जाँदै गर्ने क्रममा गुरु भेटाउनु भयो, भूपति वैद्य भूपति कृष्णराव, जसले उहाँलाई सबै फिलोसोफीहरू बताउनु भयो। र त्यसपछि सिस्टम कुण्डलिनीको र सिद्ध सिस्टम जुन छ त्यो उहाँले भेटाउनु भयो परमज्योति महानको रूपमा। र यो सबै गाइड गुरु प्रकट त्यति बेला हुन्छन् जति बेला हामीलाई लाग्छ कि सर्कमस्टेन्सले हामीलाई त्यहाँ पुर्यायो, तर गुरुले बोलाइराखेका हुन्छन् र त्यहाँ पुगिन्छ। र उहाँ जीवनको पछिल्तिर आइपुग्दाखेरि दुईजना उहाँले भन्नुहुन्छ, बोगर ऋषि र रामलिङ्गम स्वामीगाल, दुईजनाले पनि उहाँलाई भेटाएर उहाँलाई गाइड गर्नुभयो। भनेपछि ती त सर्कमस्टेन्सले गराउन सक्नेवाला थिएनन्, जो एस्ट्रल बडीमा हिँडिराखेका छन् उनीहरू पनि आएर गुरुलाई जति बेला मद्दत चाहियो त्यति बेला मद्दत गर्न पुगे। त्यही भएर गुरु आउनुहुन्छ, आफ्नो भने काम भनेको आफ्नो पात्रता प्राप्त गर्ने चिज हो, आफ्नो पात्रता। तपाईँहरूले यो निम करोली बाबा भनेको सुन्नुभएको होला, एउटा रामदास भन्ने अमेरिकन, रामदास त पछिको नाम हो, अमेरिकन एकजना मलाई लाग्छ केमिस्ट्री या यस्तै कुनै विषय पढाउने टिचर, लेक्चरर या प्रोफेसर थिए पहिला। अनि त्यति बेला खालि वेस्टमा चाहिँ हिप्पी ट्रेडिसन अनि एकदम बढिराखेको थियो। अनि यो जम्मै इन्डियाका जम्मै बाबाजीहरू गएर सबलाई गेरुवा वस्त्र लगाएर चाहिँ ध्यान गर्नुपर्छ, समाधिमा जानुपर्छ, यस्तो गजबको अनुभव हुन्छ भनेर सिकाइरहन्थे। अनि त्यति नै बेला उनी र उनको साथी दुईजना मिलेर यो LSD भन्ने जुन छ यो लागु औषधि अहिले भनेर भन्छौँ हामी, त्यो पत्ता लगाएका थिए। अनि उनीहरूले के गर्दा रहेछन् भने यदि केमिकल दिएर चाहिँ त्यही समाधिमा पुग्न सकिन्छ भने यो किन यो विभिन्न साधनाहरू गर्ने भनेर गर्दा रहेछन्। के भने कलेजमा पढाउने टिचरहरू हुन्, तर आफ्नै स्टुडेन्टलाई चाहिँ बेलुका लगेर यो खाऊ त्यो खाऊ भनेर दुईटा तिनवटा चाहिँ यो त्यो डोज अनुसार दिँदो रहेछन्। अनि उनीहरू एक्सपेरिमेन्ट जस्तो के हुँदो रहेछ भनेर अनुभव बटुल्दो रहेछ। त्यो चाहिँ त्यहाँ कलेज प्रशासनले थाहा पाएपछि उनीहरू दुइटैलाई निकाला गरियो। निकाला गरेपछि के गर्ने भनेर बस्दाखेरि एकजना यही इन्डियाबाट अमेरिकनै व्यक्ति, तर अब इन्डियाबाट चाहिँ बाबाजी भएर रिटर्न भएका, सायद भगवान दास होलान् उनी नाम। अनि उनी चाहिँ इन्डिया फर्किँदै रहेछन्, ल जाउँ तिम्रो पनि काम छैन, सिद्धिहाल्यो कलेज सलेज, जाउँ इन्डिया भनेर आएपछि इन्डिया आए। उनको गुरु थिए निम करोली बाबा, यो सायद बिहारमा कतै पर्छ निम करोली भन्ने ठाउँ। अनि त्यहाँ आए। अनि उनले त्यहाँ गएपछि सुरुमा एकदम यस्तो पनि कहीँ हुन्छ भनेर बाबाजीसँग दुई चारवटा क्वेसन गरे, तर बाबाजीले यस्तो चिजहरू भने कि उनी सधैँको लागि उनको शिष्य बने र वर्ल्ड वाइड नै त्यही गुरुको फिलोसफी प्रचार गर्न व्यस्त भए, ती रामदास भनेर चिनिएपछि। भनेपछि गुरु प्रकट कति बेला हुन्छन् भने त्यो LSD त उनले खोजे, तर उनको उद्देश्य के थियो भने त्यो समाधि भनेको के हो, कस्तो अवस्था हो जुन त्यहाँबाट भेटिन्छ भने त्यो अभिलाषा पनि फरक ठाउँमा फरक रूपले प्रस्फुटन भयो। तर अल्टिमेटली गुरु जति बेला भेटाउनु पर्ने थियो गुरु त्यति बेला प्रकट भयो। अब यहाँबाट अगाडि म बढौँ, सायद लास्ट स्लाइड होला। गुरु भनेको हामीले गुरु प्रिन्सिपल भनेर पनि बुझ्न जरुरी छ। गुरु कहिलेकाहीँ व्यक्ति गुरु अगाडिमा देखा पर्ने बित्तिकै पनि जुन ज्ञान हो त्यो स्वतः हाम्रो स्टेज अनुसार हामी इभोल्युसन ट्रान्सफर्मेसनको कुन अवस्थामा छौँ त्यो अवस्था अनुसार कहिलेकाहीँ गुरुले हेर्ने बित्तिकै पनि हामीलाई ज्ञान प्राप्त हुन्छ। यो गुरु हेर्ने बित्तिकै भन्ने चाहिँ धेरै जसो रमण महर्षिको उसमा हामीले धेरै सुनेका छौँ। रमण महर्षि धेरै बोल्नुहुन्न थियो, कोही मान्छे केही क्वेसन लिएर गयो भने एकटकले हेर्नुहुन्थ्यो अरे, अनि एकटकले हेर्दाखेरि त्यो व्यक्तिको प्रश्नहरू या त तिरोहित हुन्थ्यो या उसले प्रश्नको उत्तर पाउँथ्यो। भनेपछि मियर साइड गुरुलाई देख्ने बित्तिकै, कहिलेकाहीँ गुरुको चित्र देख्ने बित्तिकै, गुरुको आभास हुने बित्तिकै पनि कहिलेकाहीँ मानिसलाई स्पिरिचुअल आध्यात्मिक जागरुकतातिर पुर्याउन काफी हुन्छ। र हामीले ट्रेडिसन हेर्दाखेरि सिद्धहरूको ट्रेडिसनमा हामीले फोटोहरू हेऱ्यौँ भने के देख्छौँ भने लट्ठीले चाहिँ टाउकोमा छोइराखेको। सिद्ध ट्रेडिसनमा धेरै जसो यो लट्ठीले छोएरै ज्ञान अथवा यो जुन दीक्षा दिने या शक्तिपात गर्ने चलन छ, त्यो पनि इम्पोर्टेन्ट थियो। जसरी पनि हुनसक्छ, गुरुले आफै प्रकट भएर छोएर अथवा भनौँ न आशीर्वाद केही चिजमा गाइड गरेर जुन अवस्थामा छन् व्यक्ति त्योभन्दा माथिल्लो लेभलमा स्पिरिचुअल वेकफुलनेसमा लैजानलाई मद्दत गर्नुहुन्छ। र यो गुरुले भेटाउनुहुन्छ। हाम्रो प्रयास हुनुपर्छ, तर पात्रता हुने बित्तिकै उहाँलाई खोजिरहनु पर्दैन। कतिपय अवस्थामा व्यक्ति नभए कतिपय अवस्थामा एज अ प्रिन्सिपल कहिलेकाहीँ आनन्दको एउटा ठाउँमा जाँदाखेरि मान्छेहरूलाई नदी नाला पहाड पर्वतमा जाँदाखेरि त्यो ठाउँको जुन एनर्जी छ, त्यो ठाउँको जुन कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, त्यसैले पनि मान्छेलाई जागृत बनाउँछ। तर ऊ कुन अवस्थामा छ, उसको पात्रता कुन छ, यस्तो पात्रता छ कि प्रकृतिमा केही सानो चेन्ज हुने बित्तिकै पनि उसले त्यो स्पिरिचुअल आध्यात्मिक उन्नति प्राप्त गर्न सक्छ। भनेपछि उसको लागि गुरु प्रिन्सिपल यही प्रकृति पनि हुन सक्छ। कतिले भन्नुहुन्छ गुरु त आफैभित्र छ, अवश्य पनि, तर त्यही आफूभित्र हेर्न कोसिस गर्नको लागि एउटा गुरु या जुन सेल्फ रियलाइज्ड लिभिङ गुरुको आवश्यकता पर्छ भनेर भनिन्छ। र त्यही कारणले गर्दा गुरुको यति महत्त्व भएको हो। र त्यही जसरी हामी गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर जुन गुरु पूर्णिमामा हामी सम्झिने बेलामा भन्छौँ, सबै चिज गुरु नै हो। र त्यसको दोस्रो लाइन, अर्को लाइन महत्त्वपूर्ण के छ भने व्यक्तिमा त्यो पात्रता पैदा हुन्छ र त्यो पात्रता पैदा हुने बित्तिकै गुरु प्रकट हुनुहुन्छ। यो अन्तिम स्लाइडमा मैले हाम्रो गुरुको जो सुब्रमण्यम लक्ष्मणन गुरुको पनि मैले कुरा, उहाँको गुरु स्वामी वेदाद्री महर्षि, उहाँले कसरी स्वामी वेदाद्री महर्षिलाई भेटाउनु भयो भन्ने पनि अलिकति रोचक छ, त्यही भएर यो म सेयर गर्न चाहन्छु। हाम्रो श्री लक्ष्मणन गुरु चाहिँ सानैदेखि उहाँहरू दुईजना दाजुभाइ, अरू पनि हुनुहुन्छ होला, यस दुईजना दाजुभाइ एकदमै एक्टिभली यो जे पनि धर्मको नाममा गलत भइराखेको छ जस्तो उहाँलाई लाग्थ्यो त्यसको विरोध गर्ने, अनि यो के हो, किन यसरी भयो भने जेमा पनि किन भनेर सोध्ने चाहिँ उहाँहरूको बच्चैदेखि प्रश्न हुने गर्थ्यो। र एकचोटि त उहाँको अलि फेमस घटना के छ भने उहाँको गाउँमा चाहिँ जसरी हाम्रो देवाली भने जस्तो अथवा एउटा ठुलो पूजाआजाको समय हुन्छ, त्यहाँ चाहिँ बलि दिने प्रथा रहेछ। भैँसीको सायद राँगाको केहीको बलि दिने चलन थियो। अनि त्यो चाहिँ पुरा गाउँले चाहिँ पुरै गाउँ पुरै समाज नै सम्मिलित हुने, धेरै हजारौँ व्यक्ति हुने ठाउँमा, अनि उहाँहरूको बुवा चाहिँ सायद एउटा मेजर त्यो फङ्सन गराउनमा महत्त्वपूर्ण भूमिकामै हुनुहुन्थ्यो। र उहाँले प्रश्न, यो त हुँदैन, यो अरूको चाहिँ प्राण प्राण होइन, मान्छेको प्राण मात्रै प्राण हो, यसरी चाहिँ बलि दिन पाइँदैन भन्ने चिज उहाँको थियो। र उहाँहरूले के गर्नुभयो एकचोटि त्यो कार्यक्रम हुने बेलामा भने उहाँहरू दुवैजना दाजुभाइ सोधिदिनु भयो, ल पहिला हामीलाई काट अनि राँगा कट्छ, नत्र कट्दैन। हजारौँ मान्छे छन्, मन्दिरका सबै ऊ छन्, र यो सबै चिज भइराख्दाखेरि उहाँहरूले छोड्नु भएन र अल्टिमेटली उहाँहरूको अगाडि दुईजनाको अगाडि पुरै समाज नै हार्न पुग्यो र त्यो प्रथा त्यो दिनबाट बन्द भयो। भनेपछि मैले किन यो भन्यो भने जो हामीलाई दीक्षित गर्न, जसले यो नेपालको सेन्टर जसले चाहिँ स्थापना गर्नलाई चाहिँ जो एउटा इम्पोर्टेन्ट फ्याक्टर जो स्वामीजीको फर्स्ट ब्याचकै डिसाइपल हुनुहुन्छ, उहाँ आफै पनि त्यति यो केही भनौँ न अहिंसाको लागि त्यति नै बोल्नुहुन्छ, कसरी यो सबै चिज सुरु भयो होला भनेर उहाँ त्यति नै पहिलेदेखि लाग्नुहुन्थ्यो। र विभिन्न रमण महर्षि, विवेकानन्द यी सबैलाई उहाँहरूले पढेर तर कसरी पनि उत्तर उहाँ पनि जसरी विवेकानन्दले क्वेसन गर्नुहुन्थ्यो त्यसै गरी उहाँहरू पनि हरेक आश्रम आश्रममा गएर शास्त्रार्थ गर्नुहुन्थ्यो। अनिखेरि त्यसपछि चित्त बुझ्यो भने मात्रै त्यति चिजलाई अँगाल्ने गर्नुहुन्थ्यो। र अल्टिमेटली एक दिन गाउँबाटै आफ्नै ठाउँमा स्कुलै पढ्दाखेरि उहाँले लेख्नुभयो चिठी, स्वामीजीको नाम सुनेपछि, स्वामीजी यस्तो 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 मेरो प्रश्न छ, यदि यो प्रश्नको उत्तर दिनुहुन्छ भने म तपाईँका तुरुन्तै म समर्पण गर्छु, तपाईँ मलाई उत्तर दिनुहोस् भनेर त्यो चिठी लेख्नुभयो स्वामी वेदाद्री महर्षिलाई श्री लक्ष्मणनले। र त्यो लेखेपछि के भयो भन्दा 15 दिन जहिले पाउनुभयो स्वामीजीले 15-20 दिनपछि, त्यसपछि एक दिन आफ्नै गाउँमा स्वामी वेदाद्री महर्षि आउनुभयो र उहाँलाई त्यहीँ नै उहाँको सबै प्रश्नहरूको उत्तर दिएर उहाँले दीक्षा पनि दिनुभयो। र त्यो दिनदेखि श्री डाक्टर सुब्रमण्यम लक्ष्मणन स्वामीजीको जुन बाटो छ वेदाद्रियम भनेर त्यसलाई फैलाउन, प्रचार गर्न, किनभने 1958मै, 68मा, 1968मा उहाँले दीक्षा पाउनुभएको हो। 1968देखि आजसम्म स्वामीजीले नै भन्नुभएको मार्गमा, र त्यति बेला त खासै एकदमै सानो मात्रै थियो यो संस्था पनि वर्ल्ड वाइड नै, त्यो भनौँ न कोइम्बटुरमा पनि, यसमा धेरै ठुलो योगदान गरेर उहाँले हामीसम्म नेपालसम्म पनि अहिले हामीलाई ज्ञान बाँड्दै हुनुहुन्छ। र जति बेला हामीले प्रश्न गर्छौँ उहाँलाई, उहाँले त्यति नै बेला त्यसको उत्तर दिनलाई एकदम खोज्नुहुन्छ, जति भ्याउनुहुन्छ उहाँले हामीलाई सहयोग गर्नु भइराखेको छ। र त्यही भएर हामी भन्छौँ कि गुरु हामीले प्राप्त गरिसकेका छौँ, गुरु प्रिन्सिपल हामीले भेटाइसकेका छौँ, र त्यो भेटाइसकेका छौँ किनभने हामीमा केही पात्रता थियो होला, त्यही भएर भेटाएका छौँ, अरू कुनै कारणले जबरजस्ती अरू चिजले धकेलेर होइन। त्यही भएर हामी त्यो प्राप्त गरिसकेको अवस्थामा गुरुले दिनुभएको मार्गमा लागेर चाँडो चाँडोभन्दा चाँडो त्यो जीवन मुक्तको अवस्था, जीवन मुक्तको अवस्था, अनड्यु एट्याचमेन्ट्सहरूबाट डिट्याच हुने र सतत परमात्मा बोधमा बाँचिरहन सक्ने अवस्था चाँडोभन्दा चाँडो प्राप्त गर्न सकौँ। मैले त्यति नै भन्छु। र स्वामी वेदाद्री महर्षिलाई र मेरो गुरु जसले मलाई दीक्षा दिनुभयो उहाँ डाक्टर एस लक्ष्मण, उहाँलाई हार्दिक नमनका साथ म हजुर सबैबाट यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। Be blessed by the divine. ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्।
Thank you doctor साहब, thank you. धेरै राम्रो, धेरै राम्रो अनि गहिरो विचार गर्नुभयो अनि हामीलाई पनि अब धेरै उत्साह नै बढेको छ यो सुनेर। यति व्यापक हिसाबले गुरुले पाउनु, गुरुले खोजी गर्नु, गुरुले शिष्यले खोजी गर्नु, हरेक उदाहरण दिएर जुन हामीहरू हौसला पनि बढाउनु भएछ। Thank you very much doctor साहब। अब यस विषयमा कुनै साथीले केही आफ्नो अनुभव सेयर गर्नुहुन्छ भने जरुर गरौँ।
होइन, यो अघिल्लो पार्टको मलाई एउटा मनमा लागिरहेको, हामीले त्यति बेला पनि गऱ्यौँ तर पनि मलाई फेरि पनि सोध्न मन लागेको एउटा चिज के छ भने, विचार अवलोकनको फेज हुन्छ नि,
हजुर। हजुर।
त्यसलाई जस्तै कसरी एप्रोच गर्नुहुन्छ तपाईँहरूले, मैले त्यो चाहिँ जान्न चाहेको थिएँ। तपाईँहरू दुईजना जयसिंहज्यूले रोजनज्यूले जसले भने।
होइन, डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब जरुर भन्नुहुन्छ।
म ठिकै छ। म यसको विचार अवलोकनमा चाहिँ हामीले जेनरली फर्स्ट पार्ट चाहिँ हामी के गर्छौँ भने जस्ट साइलेन्टली जे जे हुन्छ जस्ट वाचिङ मात्रै हो, वाच मात्रै गर्ने हो। सेकेन्डमा चाहिँ हामीले त्यसलाई लिस्टिङ गरे, अहिले त हामी एक मिनट आधी मिनट हामी गरिरहेछौँ भनेपछि जस्ट लिस्टिङ गरे जस्तो मैले यो भेटेँ, यो भेटेँ, यो भेटेँ, यो भेटेँ, यो भेटेँ। अब त्यसलाई गर्ने के हो भने त्यो एक मिनटपछि यो भेटेँ भनेर भनेपछि त्यो खासमा त्यति बेला किन आयो त, मेरो दिमागमा यो किन चलिराखेको छ भनेर चाहिँ हामी त्यसपछि एनालिसिस अफ थट्समा जाने। हामी अवलोकन चाहिँ गऱ्यौँ अनि त्यसपछि एक मिनट लिस्टिङ गऱ्यौँ। अब हामी कुनै बेला ओहो मेरोमा त यो आइराखेको छ, हुनसक्छ कुनै चिज एक्चुअली जेन्युइन होला, जुन घर परिवारमा पनि कहिले इम्पोर्टेन्ट चिज छ भने त पहिला प्रायोरिटी दिनुपर्ने होला, त्यो आइहाल्छ। कुनै हिजो भर्खर अफिसमा या कुनै चिज गर्नु छ भने आइरहन्छ भने त्यो चिज फ्याट्ट फ्ल्यास यो त गर्नै पर्ने काम हो। तर कुनै चिज कस्तो हुन्छ भने जस्तो फर इक्जाम्पल आज एकजना कोही आउनु भएन भने, इक्जाम्पल भन्छु म, जस्तो हाम्रो पुरुषोत्तमजी आउनुभएको छैन, म यसरी बसिराख्दाखेरि ल आज जम्मा 5 जनालाई अघिदेखि पुरुषोत्तमजी आउनु भएको छैन भनेर मेरो दिमागमा आयो भने त्यो किन आयो भनेर चाहिँ मैले एनालाइज गर्छु। किनभने मैले एक्सपेक्ट गर्दो रहेछु उहाँ आउनुहोस् भनेर। एक्सपेक्ट गर्नुको कारण मेरो आसक्ति हो, मेरो कुनै कारणले उहाँ आइदिनुहोस् भन्ने जुन आसक्ति हो त्यो किन छ भने ममा एउटा अहङ्कार, एउटा सानो चिज एट्याचमेन्ट के रहेछ भने यो मान्छे पनि भइदियो हुन्थ्यो, यो मान्छे पनि भइदियो हुन्थ्यो, यो मान्छे पनि भइदियो हुन्थ्यो। त्यो एक किसिमले ठिक होला, मेरो यो कार्यक्रम सत्सङ्गको हिसाबले ठिक होला, त्यो एउटा म्यानेजरको लागि म्यानेजरले गरिरहनु भएको छ उहाँको लागि इम्पोर्टेन्ट हुन्छ। तर यदि म यहाँ बसेर हुन्छ नि मलाई उहाँ आइदिनु र नआइदिनुमा धेरै फरक नपर्ने भए पनि म सोध्छु भने किन सोचिराखेको छु भनेर चाहिँ मैले याद गर्नु पर्यो। उहाँले यो भन्नुहुन्थ्यो होला भनेर मैले सोचेँ भने मेरो केही आसक्ति रहेछ, मैले मलाई क्लियर गर्ने भने मेरो आसक्ति छैन भने ठिक छ, जस्ट मैले नोटिस गरेँ उहाँ आउनु भएको छैन, सिद्धियो, ए आउनु भएन, उहाँ आउनुभएको भए यस्तो हुन्थ्यो भनेर मैले एक्सपेक्ट गरेँ भने त्यो मेरो अलिकति राग हुन्छ, अहङ्कारबाट रागतिर जान्छ। त्यो चिजहरू हामीले केलाउन थाल्ने, जस्तो चिज पनि आउन सक्छ। जेनरली आउँछ के भने त्यो एउटा माइन्डफुलनेसमा जुन विचार गर्दा हाम्रो पनि यो जुन अवलोकनको तरिका हो माइन्डफुलनेस मेडिटेसनकै हिसाबको हुन्छ। यसमा जेनरली आउने भने एउटा थट्स आउन सक्छ, विचार केही आवाजको रूपमा आउन सक्छ, केही दृश्य आउन सक्छ या कम्बिनेसनमा आउँछ। फोर्थ चिज छैन, या आवाज आउँछ या दृश्य आउँछ, मिक्सचर आउँछ, त्योभन्दा फोर्थ चिज छैन। भनेपछि हामी गर्न के सक्छौँ भने यो दुईटालाई केलाएर यो इम्पोर्टेन्ट हो, ठिकै छ, म एकछिनपछि यसलाई केटर गर्छु भनेपछि त्यो शान्त हुन्छ। यो चिज त अनावश्यक हो, उहाँ आए पनि नआए पनि ठिकै छ, आज यसै गरी चल्छ भनेर त्यो थाहा पाउनु एउटा उत्तर भयो। अर्को एउटा इन्ट्रेस्टिङ छ, त्यो हजुरहरूले अझै बढी अभ्यस्त हुँदै जानु भएपछि के हुन्छ भने कम विचार आउँछ, अवलोकन गर्दा पनि एकछिन साइलेन्ट हुन्छ अनि जस्ट एउटा विचार आउँछ, त्यसलाई चाहिँ त्यति नै बेला हजुरले एड्रेस पनि गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा हुनुहुन्छ भने 10-15 सेकेन्डमा एउटा विचार आयो भने आउने बित्तिकै हजुरले त्यो इमिडिएटली प्रोसेसिङ हुन्छ त्यसको, किनभने प्र्याक्टिस भइसक्छ। अनि यो किन आएछ भन्दा त्यसलाई तपाईँले ऊर्जा फेरि ब्याक सेन्टरमा पुग्नुहुन्छ, त्यसलाई त्यति नै बेला डिस्कार्ड गर्न सक्ने अवस्था आउँछ। त्यति जबसम्म हामी मोर अफ थटलेस र अलिक कम कम मात्रै थट त्यो अवस्थामा हामी पुग्दैनौँ तबसम्म चाहिँ यो केही समय 3-4 मिनट चुप लागेर हेर्ने, त्यसपछि लिस्टिङ गर्ने, अनि अर्को 5 मिनट चाहिँ हामी त्यसलाई निराकरण गर्ने, यो चाहिँ मेथड हुन जान्छ।
Thank you doctor साहब।
केही डाक्टर शाहलाई केही भन्नु छ भने?
होइन, एकदम पर्फेक्ट पर्फेक्ट छ।
डाक्टर शाह।
र खास गरेर मलाई लाग्छ कि यो मेडिटेसन कहिलेकाहीँ साथीहरूले, कुनै कुनै साथीहरूले भन्नुहुन्छ कि अलिकति डिस्टर्ब भइरहेछ, यो कता कताबाट के के ध्यान आउँदो रहेछ धेरै, अनि कन्सन्ट्रेसन हुन गाह्रो हुँदो रहेछ भने त्यसको राम्रो समाधान एउटा यो हो कि पहिले मौनमा बसौँ, मौनमा बसौँ। अनि त्यो बस्दै जाँदाखेरि डाक्टर साहबले भने जस्तो त्यो विचारहरूलाई आउन दिने, निरूपण गर्ने, त्यसलाई अब पछिको लागि राखिराख्ने गर्दै जाँदाखेरि फेरि त्यस बेलासम्म शान्त हुँदै जान्छ मन। अनि हुँदा हुँदा यति शान्त हुन्छ कि त्यो विचार पनि प्रायः आउँदैन थियो। त्यस बेला मेडिटेसन सुरु गर्ने हो भने तपाईँलाई डिस्टर्ब त्यति हुँदैन, त्यति हुँदैन।
मैले यसलाई फेरि अर्को शब्दमा भनौँ है, किनभने त्यो ठिक हो करेक्ट गर्नलाई मेरो बुझाइ ठिक हो कि भन्दा
हजुर,
ए हस्, यो
जस्तै के भने मानौँ अब मेडिटेसन त दुई किसिमले गर्न सकिने भयो। एउटा त के, एउटा अब्जेक्टमा फोकस गरिने भयो, एकमा ध्यान केन्द्रित गर्ने एउटा मेडिटेसन भयो होइन। अर्को चाहिँ फेरि केहीमा पनि ध्यान केन्द्रित नगरी त्यसलाई लुजली छोडिदिनु पर्यो होइन। भन्नाले अब जस्तो मेरो साउन्डले उसले जे आउँछ त्यसलाई विदाउट एनी अब्स्ट्रक्सन मैले खालि अब्जर्भेसन मात्रै गर्ने, त्यसमा केही ओपिनियन नराख्ने होइन। भनेपछि के भयो, एउटाले के गर्यो, छोडिदियो, डिफ्युज गर्ने मेडिटेसन भयो। एउटा चाहिँ के भयो, कन्सन्ट्रेट गर्ने मेडिटेसन भयो, दुई धारको मेडिटेसन भयो होइन।
हो।
अब यहाँ के भयो भने मानव मैले डिफ्युज मेडिटेसनको गर्न खोजिरहेको थिएँ, तर के हुन्छ मैले आफूले त्यत्तिकै मानौँ न यहाँ चरा कराएको छ, यता गरेको छ, उता, ती आवाजहरूमा मैले एकदम स्वायत्त अब्जर्भर हुन खोजेको, तर के हुन्छ फेरि मेरा आफ्ना के के मनमा खेलेका चिज प्याट प्याट बिचमा आएर त्यसबाट छुटेर फेरि विचारतिर जान्छ होइन। अनि मैले तिनी विचारहरूलाई मात्रै कलेक्ट गर्नु पर्यो, किन जति बेला म मेरो दिमाग वास्तवमा के भने अब्जर्भेसन मात्रै प्योर अब्जर्भेसनमा थियो, त्यसलाई त हामीले केही पिर भएन, अनि तिनलाई कलेक्ट गर्दै जाने। अथवा म एकदमै कन्सन्ट्रेट गर्ने, मानव मैले सूर्यलाई मात्रै ध्यान दिएको थिएँ, मेरो दिमागमा मैले सूर्य मात्रै थिङ्क गरेर अथवा एउटा चिज अब्जर्भ गरेको भए तर मैले सूर्य फोकस भएन, अन्त अन्त गयो फेरि, अनि के चिजमा गयो, ए म यो गरेको बेलामा यो फलाना चिजमा गयो भने तिनीलाई ट्याली गर्ने, अनि त्यसपछि पछि तिनीहरूको बारेमा कन्सन्ट्रेट के अरे फेरि एनालाइसिस गर्ने, किन यो चिजमा गइरहेको छ माइन्ड, किन यता गइरहेको छ भन्ने हो भनेर त्यसरी मैले बुझेँ हो।
लगभग हजुरले भन्नुभयो सबै त्यही नै हो। मैले यसमा के भने यो माइन्ड जसरी अवलोकन गर्ने छ नि, साक्षी जस्तो बसेर हेर्ने र एउटा पोइन्टमा जुन मेडिटेसन गरिन्छ, जस्तो हामीले पनि गर्ने भनेको पोइन्टै मानौँ एउटा, किनभने हामी एनर्जीमा फोकस गरिराखेका छौँ, त्यो पनि वान पोइन्टेड भयो। जेनरली ड्रब्याक साक्षीवालाको ड्रब्याक नै के हो भने माइन्ड स्ट्रङ नभइकन साक्षी भाव गाह्रो हुन्छ। साक्षी भाव मात्रैमा मेडिटेसन गर्नलाई गाह्रो हुन्छ। त्यसको समस्या के हो भने त्यही जतिवटा चिज देखिन्छ कुनै न कुनै चिजले त्यतैतिर आफू माइन्ड सोय भएर त्यतैतिर जान्छ। त्यही भएर एउटा पोइन्टमा, स्टार्टिङ पोइन्टमा साक्षी मेडिटेसनहरू गर्दा पनि कुनै स्पेसिफिक चिजमा फोकस गर्न नै दिइन्छ, अनि बल्ल साक्षीवाला मेडिटेसन गरिन्छ। त्यही भएर एक्लै स्टार्टमै गऱ्यो भने हाम्रो मेन्टल स्ट्रेन्थ त्यति भएकै हुँदैन कि हामी त्यसलाई एकदम अब्जर्भर मात्रै भएर बस्न सक्ने स्थिति आइपुगेकै हुँदैन। त्यही भएर एउटा पोइन्टमा मेडिटेसन, कसैले बिन्दुको मेडिटेसन, यो जुन त्राटकहरू भने जस्तो, अथवा ब्रिदिङ प्राणायाममा एकछिनसम्म चाहिँ एटलिस्ट एउटा चिजमा फोकस गरौँ, प्राणायामै भए पनि सासमा फोकस गरिराखिन्छ, अनि बल्ल साक्षीको फेजमा गइन्छ। त्यही भएर फर्स्टमा हामीलाई मेडिटेसनै चाहिन्छ ताकि हाम्रो माइन्ड चाहिँ अलिकति स्टेबल रूपमा, स्ट्रेन्थ अलिकति विथड्र भएर बस्न सक्ने स्थिति होस्। अनि त्यसपछि बाँकी, त्यही भएर हामी यो जुन चिज हामी अघि गऱ्यौँ त्यो चाहिँ जेनरली सहस्रारको मेडिटेसन जुन हामी गर्छौँ त्यो मेडिटेसन सकिएपछि बस्नु होला भनेर भन्छौँ जहिले पनि, जुन अवलोकन गर्ने अनि त्यसलाई इन्ट्रोस्पेक्सनको मेथड, किनभने मेडिटेसन गरिसकेको भइन्छ त्यति बेला हाम्रो विथड्रलको क्यापेसिटी बढी हुन्छ, हामी विथड्रल भएर साँच्चीकै अब्जर्भ गर्न सक्ने क्यापेसिटी हुन्छ र त्यसलाई हामी केही चिज एक्सन लिन के एक्सन लिने भन्ने डिसाइड गर्ने क्षमता पनि त्यति बेला बढी हुन्छ। अब एक्चुअल अघि चाहिँ डाक्टर साहबले पनि त्यो मेडिटेसनमा बस्दाखेरि चाहिँ त्यति नै बेला धेरै आउँछ क्या विचार। जेनरली मेडिटेसन भनेको मैले के भनिरहेको छु भने त्यो जुन वान पोइन्टेड हाम्रो एनर्जी कुण्डलिनीमा मेडिटेसन गर्दा पनि सिधै हामी मेडिटेसनमा बस्यौँ भने कसै कसैलाई एकदम धेरै विचारहरू आउँछ। त्यो त्यस्तो छ भने चाहिँ 5 मिनट अगाडिबाट एकछिन ल त्यही विचारैलाई पहिला टाइम दिउँ। एकजना हाम्रो प्रोफेसर हुनुहुन्छ क्रिस मुरली ईश्वर भनेर, जो स्वामीजीकै अर्को स्टुडेन्ट हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने पहिला ए मन अब एकछिन शान्त हो है, 25 मिनट मेरो ध्यानको कार्यक्रम छ, ध्यान सकिने बित्तिकै तिम्रा सबै चिज म सुन्छु भनेर माइन्डलाई तिमीहरू अर्डर देऊ, अनि त्यसपछि मेडिटेसन गर्नुपर्छ। पहिलो दिन गडबड हुन्छ तर तेस्रो दिनबाट चाहिँ त्यो माइन्डले यो कुरा सुन्न थाल्छ, तर प्रोभाइडेड हरेक दिन मेडिटेसन पछि उसको कुरा चाहिँ 5 मिनट सुन। त्यो एउटा तरिका यसैको भेरिएन्ट हो। तर मैले यही चिज हाम्रो गुरु लक्ष्मणलाई पनि सोधेको थिएँ, उहाँले के भन्छ, हामी खासमा त्यसलाई जोड्दैनौँ, नत्र हाम्रो उसमा पनि मेरो वरिपरिको वातावरण पवित्र होस्, मेरो यो होस् भनेर हामी भन्छौँ नि, जुन तीन चिज भन्छौँ, त्यो भनेको पनि के हो भने मेरो वरिपरिको वातावरण भनेको मेरो मन नै जुन वरिपरि घुमिराखेको छ त्यो चिज चाहिँ मेरो प्रोटेक्टेड होस्, त्यो मेरो प्युरिफाई होस् भनेर भनेको हो। तर यो रिचुअलिस्टिक हुन जान्छ कहिलेकाहीँ। हामी बोल्छौँ मेरो वरिपरिको वातावरण पवित्र यो होस् यो होस् यो होस्, अनि सिधै मेडिटेसन भनेपछि त्यो एक्चुअली त्यो जुन चिजको लागि त्यो शब्दहरू बनाइएको त्यसलाई फिल गरेर गऱ्यौँ भने यो अरू चिज जरुरी हुँदैन। तर जसरी गरे पनि यदि हामी कुण्डलिनी मेडिटेसन लगभग 20-25 मिनट गरिरहेछौँ डेली भने अटोमेटिकली साइलेन्स जुन छ नि, साइलेन्सको भाग बढ्दै जान्छ हाम्रो मनमा। त्यो चाहिँ मेरो अनुभव चाहिँ त्यही छ, सायद अरूको पनि होला।
Thank you doctor साहब। धेरै धेरै दिन अगाडि हाम्रो डाक्टर नर विक्रम थापाजीले पनि यस्तै कुरा गर्नुभएको थियो। उहाँ मेडिटेसनमा बस्दाखेरि हे ईश्वरीय शक्ति, ममा चाहिँ यो आउने आधै घन्टा चाहिँ यताउता विचार नआओस्, पुरा होस् भनेर त्यो सबै गरेर गर्नुहुन्छ अरे। अनि उहाँले भन्नुहुन्थ्यो दुई तिन, मलाई चाहिँ 1.5-2 महिना अगाडिको कुरो हो भन्दै हुनुहुन्थ्यो। अब एउटा चाहिँ हाम्रो लास्ट छ, हाम्रो आकृतिजी आजको अमृत वचन भनिसकेपछि हामीलाई यसलाई अन्त गरौँला। आकृतिजी प्लिज, अब तपाईँको पालो।
हजुर सर नमस्ते, सबैजनालाई नमस्ते। हजुर thank you sir, thank you Rojan sir. एकदम राम्रो स्टोरीहरू कथाहरू सुन्न पाएँ, एकदमै राम्रो लाग्यो आजको सेसन। सायद मैले भनेको कुराहरूले मैले कुनै थट्सहरू कलेक्ट गरिरहेको हुन्छु, अब त्यसलाई चाहिँ एकदम यदि गल्ती भए चाहिँ एकदम बच्चा सम्झेर चाहिँ माफ गरिदिनु होला, यदि ठिक छ भने एप्रिसिएट गरिदिनु होला। मसँग आज एउटा सानो थट्स छ, त्यो चाहिँ बुद्धिज्म, बुद्ध, लर्ड बुद्धको। अनि त्योभन्दा अगाडि चाहिँ एउटा सानो टिप्स, अस्ति यो वायुमण्डल हाम्रो वातावरण एकदम दूषित भएर आँखामा एकदम प्रब्लम्सहरू आइरहेको छ, आँखा पोल्ने समस्याहरू देखिरहेको छ काठमाडौँवासीमा, इभन अल ओभर नेपाल। यसमा चाहिँ एउटा सानो टिप्स भेटाएको थिएँ जुन हामीले घरमै आँखा सफा गर्ने, सायद धेरैलाई हजुरलाई थाहा हुनसक्छ, तैपनि म सेयर गर्छु। हामीले सधैँ आँखा सफा गर्दाखेरि चाहिँ एक कप पानीमा 15 थोपा जस्तो कागती राखेर, चिसो पानीमा 15 थोपा जस्तो कागती राखेर हामीले त्यो आँखालाई भिजाएर ब्लिङ्क गऱ्यौँ, आँखा खोल्ने बन्द गर्ने त्यो पानीमै गऱ्यौँ भने चाहिँ यो आँखा पोल्ने समस्या र पोल्युसन, I pollution जुन हाम्रो इफेक्ट गर्छ, यो वेदर एयर पल्युसनले इफेक्ट गरिरहेको हुन्छ आँखाको लागि, त्यसलाई चाहिँ एकदम हेल्प हुँदो रहेछ। एउटा सानो टिप्स सेयर गरेँ हजुरहरूलाई। एन्ड एउटा एकैछिन सर, म सेयर गर्न खोज्दैछु। यहाँ यसमा धेरै गहिराई होला, यसलाई हजुरले आफै विश्लेषण गरिस होला। To understand everything is to forgive everything, यो राम्रो टची लाग्यो, राम्रो लाग्यो। कुनै कुरा बुझ्नु भनेको धेरै कुरालाई चाहिँ छोड्नु हो कि, तर अझ यसलाई कसैले विश्लेषण गरिदिन्छ?
यो गहिरो छ डाक्टर साहब।
यो ओपन सबैलाई ओपन हुन्छ यो होइन। फर्गिभ भन्ने शब्द चाहिँ कुन अर्थमा, त्यसको कन्टेक्स्ट के थियो होला, तर सब फर्गिभको अर्थै के हुन्छ भने केही चिज हामीले लिइराखेका थियौँ त्यसलाई छोड्न सकेपछि मात्रै त्यो फर्गिभनेस भयो नि होइन। जति बेला हामी छोड्छौँ त्यति बेला मात्रै जे रियल हो त्यसमा स्थित हुन सक्छ। मलाई त त्यही लाग्छ, फर्गिभ गर्नु, फर्गिभ नगर्दासम्म यदि मैले केही राखेको छु, मलाई केही चिजले हर्ट गरिराखेको छ या मलाई केही चिजले दुःख दिइराखेको छ भने अनि मात्रै यो फर्गिभ भन्ने कुरा आउँछ। र यदि केही चिजलाई फर्गिभ गर्छु भने मैले त्यो लिइराखेको जुन समातिराखेको चिजहरू मबाट छुट्छ, त्यो छुट्दाखेरि म त्यो रियालिटी अथवा मेरो जुन सही अवस्था हो, अस्तित्वको अवस्था हो, त्यहाँनिर हुन्छु। र त्यही बेला नै होला सबै बुझ्न सकिने अवस्था भनेको त पक्कै पनि त्यही नै बेला हो। मलाई त त्यो अर्थमा मैले बुझेँ, अब अरूको के छ, मैले चाहिँ त्यति नै, मेरो बुझाइ त्यति नै हो यसमा।
हस्, thank you doctor साहब, thank you.
Thank you sir.
हजुर।
साथीहरू, अब 9:15 हुन लाग्यो, आज 15 मिनट बढी नै बस्यौँ। आज सहमति छ भने समापन गरौँ। सबैजनालाई धन्यवाद। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ केयर गरौँ, रक्षा गरौँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्रीलाई नमन। आजको दिन सबैलाई शुभ होस्। Be blessed by divine.
B velocity.